भगवान शिवको लिङ्गमा र प्रतिमामा गएर द्रव्य अर्पण गर्नुपर्दछ, छल कपट नगरेर। चाहे भगवानको शिवलिङ्ग होस्, चाहे उहाँको प्रतिमा होस्, त्यसमा द्रव्य अर्पण गर्नु यथाशक्ति अनुसार धन द्रव्य शिवलिङ्ग र शिवको प्रतिमामा पूजा सम्हारका लागि अर्पण गर्नुपर्छ। अनि गएर नित्य भगवानको शिवको पूजाको आराधना गर्नुपर्दछ। पहिले द्रव्य अर्पण गरेर भगवानलाई हजुर हामीले कुनै छल नगरिकन, कपट नगरिकन, हामीले छल कपट गरेर अर्पण गर्यौँ भने पनि त्यो कुरो प्रभुलाई थाहा हुन्छ। उहाँलाई थाहा नहुने कुरा केही पनि छैन। उहाँ द्रष्टा हुनुहुन्छ, देख्नुहुन्छ। हामीले गल्ती गर्छौँ भन्छौँ नि हामी, म लुके लुके पाप गर्छु कसले देख्छ र? तर होइन, भगवानले यहाँ साँची छोडेका छन्। को को हुनुहुन्छ? आदित्य चन्द्र बनिलो नलश्च द्यौर्भूमिराप हृदय यमश्च अहश्च रात्रिश्च उभेश्च सन्ध्या धर्मश्च जानासि नरश्च वृतम। दिउँसोको लागि सूर्यला नारायण, रातिको लागि चन्द्रमा, चन्द्रमा नभए तारा। अब त्यस्तै प्रकारले गरिकन आगो, पानी, जमिन, हावा, हृदय, मन, यी साक्षी हुन्। नरस्य भनेको मानिसले गरेका ती वृत्तिहरू गर तिनले जान्दछन्। अनि छल गर्यो, कपट गर्यो, नराम्रो भावना गर्यो, त्यो कुरो गर भगवान्ले देख्नुहुन्छ, सुन्नुहुन्छ, बुझ्नुहुन्छ, उहाँलाई थाहा छ। र यस विषयमा कुनै कपट नगरिकन, कुनै कन्जुसाइ नगरिकन भगवान्लाई अर्पण गर्ने। प्रभु हजुरले जे दिनुभयो त्यो मैले हजुरलाई चढाएँ, मसँग के छ र? यो सारा संसार हजुरकै हो, म पनि हजुरकै हौँ, मसँग के छ र? अनि हामी बारम्बार एउटा भजन गाउँछौँ नि, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, अरूको होइन। यो संसार प्रभुकै हो, प्रभुमय नै छ यो भन्ने कुरा जानेर सारा प्रकारद्वारा प्रभुलाई गएर अर्पण गर्ने काम गर्नुपर्छ राजन। त्यसमा कुनै प्रकारको कपटाइ लिनु हुँदैन। कपटरहित भावना, जहाँ धन त्यहाँ कपट, जहाँ मोह त्यहाँ कुट, जहाँ राम्रो त्यहाँ नराम्रो, जहाँ धनी त्यहाँ गरिब, जहाँ दिन त्यहाँ रात, जहाँ रात त्यहाँ दिन, यी बराबरी घुम्ने चक्र हुन्। जहाँ धन त्यहाँ त कपट त भइहाल्छ। धनमा कपट नहोला भन्न सकिएन द्रव्यमा। ज्यादा धन अझ बढी कपट, जहाँ धनी त्यहाँ गरिब, जहाँ गरिब त्यहाँ धनी, यो दुई दुई कुरो सँगसँगै छ। दुई तत्त्व नभइकन यो चल्दैन। आँखा दुईटा छन्, कान दुईटा छन्, उपल्लो ओठ तल्लो ओठ दुईटा छन्, दाँत दुईपट्टि छन्। यो सबै कुरो भगवान्ले यसरी मिलाउनु भयो। अब त्यही भएर राजन साधकजनले भगवानको पूजाको लागि द्रव्यको अर्पण गर्ने काम गर्नु, त्यसमा कुनै छल कपट नगरिकन, कपट्याइ नगरिकन द्रव्य अर्पण गर्नु। तर हामी द्रव्य अर्पण गर्नको लागि कप्ट्याइ गर्छौँ, भगवानलाई हामी पुष्प अर्पण गर्छौँ, जल अर्पण गर्छौँ, तर जे गरिन्छ त्यसमा कुनै प्रकारको कपट नहोस्। जहाँ कपट छ त्यो कपट भगवानले स्वीकार्नुहुन्न। पत्रम पुष्पम फलम जलम, चाहे पत्ता, चाहे पानी, चाहे फल, चाहे जल, भक्तिले अर्पण गर भने भगवानले लिनुहुन्छ। अभक्ति र घमण्डले सुनको मुकुटै चढाए पनि भगवानले लिनुहुन्न। त्यही भएर यहाँ के ठुलो भन्दा भक्ति ठुलो, कपट रहित, कपट नहोस्, दानमा कपट नहोस्, भक्तिमा कपट नहोस्, द्रव्यमा कपट नहोस्। यसरी अनि गएर मण्डपम गोपुरम तीर्थम मठम क्षेत्रम तथोत्सवम वस्त्रम गन्धम च माल्यम च धूपम दीपम च भक्ति त भनेको छ। हेर्नुहोस्, शिव मन्दिरमा शिवलिङ्ग शिव प्रतिमाको पूजा सञ्चालन गर्ने सन्दर्भमा भक्तिपूर्वक अब गएर त्यो मन्दिरमा मण्डप, त्यसमा पीठ, तीर्थ, मठ, एउटा पहिले क्षेत्रको व्यवस्था गर्नुपर्छ, त्यो ठाउँको व्यवस्थापन गर्नु। अनि गएर समय समयमा गएर भक्तिपूर्वकले गरिकन उत्सव र महोत्सवको आयोजना पनि गर्नुपर्छ बेला बेलामा। विविधान्नम च नैवेद्य अपूप व्यञ्जनैर्युतम छत्रम ध्वजम च व्यञ्जनम चामरम चापि साङ्गकम राजोपचारवत् सर्वं धारयत लिङ्गवेरयो प्रदक्षिणम नमस्कारम यथाशक्ति जपम तथा भनेर लेखिएको छ। हेर्नुहोस्, भगवान शिवको पूजा गर्दा भक्तिपूर्वकले वस्त्र, चन्दन, माला, धूप, दीप, विभिन्न थरीथरीका अन्न, मालपुवा, त्यस्तै पुरी, नाना थरीथरीका नैवेद्य व्यञ्जन अर्पण गर्नु, सारा प्रकारका व्यञ्जन नैवेद्य तयार गर्नु, अर्पण गर्नु। अनि गएर छत्रम ध्वजम च व्यञ्जनम चामरम चापि साङ्गकम, छाता, ध्वजा, चम्मर र पङ्खा, सारा राजोपचार सामग्री टक्राएर विधिपूर्वकले शिवलिङ्ग र शिवको प्रतिमाको अर्चना गरेर शिवलिङ्ग र शिव प्रतिमाको परिक्रमा गरेर नमस्कार सहित शिव मन्त्रको जप गर्नुपर्छ। पञ्चाक्षरी मन्त्र नित्य शिव मन्दिरमा सधैँभरि आह्वानदेखि विसर्जनसम्मको उपचारद्वारा भक्तिपूर्वकले गरिकन अर्चना गर्नु, भगवान शिवको पूजा गर्दै जानु। अनि गएर साधकजनले अवश्य पनि गएर सिद्धि प्राप्ति गर्दछ। यदि उसले गएर श्रवण गर्न, कीर्तन गर्न, मनन गर्न असमर्थता हुँदा श्रवण गर्न सकेन, कीर्तन गर्न सकेन, मनन गर्न सकेन भने शिवमा प्रेम राखेर शिवलिङ्गको प्रतिमाको पूजा गर्नाले सिद्धि प्राप्ति हुन्छ। यसरी पहिलेका सिद्ध तपस्वी महापुरुषहरू शिव प्रतिमा र शिवलिङ्गको पूजा गर्नाले मात्र संसारको बन्धनबाट मुक्त भएर गएका थिए तिनीहरू सबैजना। भगवानको ध्यान, भगवानको मनन, भगवानको पूजा और कीर्तन गरेर नै ती सबैजना त्यसरी महापुरुषहरू पनि गएर मुक्त भएर गएका हुन् प्रभु। भने हजुर हामीले पनि त्यही हाम्रा महापुरुषहरूले, हाम्रा साधु सन्तले देखाएको बाटो हामीले पनि हिँड्नुपर्छ। हाम्रा पुर्खाले हिँडेको बाटो हामीले पनि गएर हिँड्नुपर्छ। अब गएर त्यो बाटोलाई गएर कहिले गएर भुल्नु हुँदैन राजन। र सारा सामग्रीद्वारा त्यो प्रकारले गरिकन भगवानको प्रतिमाको र शिवलिङ्गको पूजा गर्ने काम गर्नु।
यदि श्रवण गर्न, कीर्तन गर्न, मनन गर्न उसले गरेर भ्याएन, उसले गर्न सकेन, उसले गर्न जानेन भने भगवानलाई अर्चना विधिद्वारा, पूजाको विधिद्वारा पनि हामीले भगवानलाई प्राप्ति गर्न सक्छौँ भनेर यी दुई प्रकारका बाटाहरू यहाँनिर शिवपुराणले देखाइदिएको छ। एउटा बाटो भजन र कीर्तन मननका माध्यमद्वारा भगवानलाई पाउने, अर्को बाटो शिवलिङ्ग वा प्रतिमामा पूजा गरेर सारा सामग्री जम्मा गरिकन भगवानलाई पूजा गरेर हामीले भगवानलाई भेट्ने। रोज्नुहोस् कुन चाहिँ बाटो ठिक हो हाम्रा लागि। श्रवण गरेर, कीर्तन गरेर, मनन गरेर यो पुराणले भनेको नाम स्वरूपलाई हामीले श्रवण गरिकन भगवानलाई विराजमान गराएर भगवानलाई भेट्ने साधन सजिलो लाग्यो कि यहाँहरूलाई? शिवलिङ्ग र शिव प्रतिमा स्थापना गरेर सारा सामग्रीद्वारा पूजा गर्ने साधन सजिलो लाग्यो, हामी आफै रोजौँ है हजुर। के ठिक छ? हामीलाई कुन चाहिँ ठिक लाग्छ त? श्रवण कीर्तन मननको बाटो ठिक हो कि शिवलिङ्ग र शिव प्रतिमामा स्थापना गरेर मन्दिर बनाएर बेला बेलामा उत्सव गरेर आयोजना गरेर भजन कीर्तन गरेर परमात्मालाई पूजा गरेर भगवान पाउने साधन ठिक लाग्छ? हजुरहरूले मूल्याङ्कन गरिबक्सेला, हामीलाई कुन ठिक लाग्यो है? एकचोटि भनौँ न सबैले, राधे राधे। हजुर ठुलो स्वरले भनिदिनु न, राधे राधे। सबैले हात माथि गरेर भनौँ, प्रेमले बोलाउँ, राधे राधे। है हजुर, भगवानका लागि हामीले प्राप्ति गर्ने त्यस्ता साधन दुई प्रकारबाट यहाँ बताइएको छ। अब श्रवण, कीर्तन, मनन एउटा उपाय, एउटा उपाय मन्दिर बनाएर शिवलिङ्ग र शिवको प्रतिमा स्थापना गरेर राजोपचारद्वारा सारा सामग्री जम्मा गरेर बेला बेलामा महोत्सव र उत्सव पनि मनाउँदै भगवानलाई प्राप्ति गर्ने उपाय पनि एउटा बाटो बताइएको छ। अब त्यो हामीलाई कुन सजिलो लाग्यो, हामी कुन गर्न समर्थ हुन्छौँ, त्यो हामीले रोजौँ है हजुर। हामीलाई कुन ठिक छ त? श्रवण गरेर, कीर्तन गरेर मनन गर्ने बा मन्दिर बनाएर पूजा गरेर भगवानलाई हामीले प्राप्ति गर्ने, हाम्रै कुरो हो त्यो। जय बोलो शिव शङ्कर भोले बाबाको। हजुर सबैले जय भन्नुहोला, दुई हात माथि उठाएर जय बोलो शिव शङ्कर भोले बाबाको, कैलाशपति भोले बाबाको। बेला बेलामा जय लान भने त्यो माया आउँछ नि क्या, माया। मैले भने नि जय हामीले चर्को स्वरले भन्यौँ भने माया भाग्छिन्। अब मेरो बस्ने ठाउँ छैन, यिनले बस्ने बाबामा हजुरहरूलाई के छ सन्चो बिसन्चो मात्रै भनेर ती छोराछोरीको बोली मात्रै सुन्न पाउँदा पनि मातापिता हर्षित बन्नुहुन्छ। त्यस्तो समय हो आएको छ। हजुर हामी यो पाशुपत क्षेत्र, यो ऐतिहासिक एउटा इतिहासमै पहिलो सङ्कट मोचन विराट ज्ञान महायज्ञ, जसमा हामीले भगवानका चरित्रहरू श्रवण गर्न पाइरहेका छौँ, भजन गर्न पाइरहेका छौँ। हजुर हामीले बारम्बार आनन्द लिन पाइरहेका छौँ। यो आनन्दको सागर भगवानले प्रदान गर्नुभएको छ। हजुर हामीले पनि गरेर त्यो आनन्द अरू कसैले दिने होइन, अरूले दिएर आनन्द आउँदैन, अरूले भनेर आनन्द आउँदैन। हजुर हामीले आफ्नो मनलाई नै आनन्द तुल्याउनुहोस्। ज्यादा अरू कुरो खोज्यो भने जीवनमा धोका दिएर हुन्छ। आनन्दै आनन्द प्राप्ति गर्नको लागि हजुर हामीले सदा सर्वदा भगवानको भजन र कीर्तन, परमात्माका गुणानुवादले भरिएका चरित्रहरू श्रवण गरियो भने हजुर हामीलाई अझ आनन्द हुनेछ। प्रभु भन्नुहोस् सबैले राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। हजुर हर हर महादेव। भगवानलाई पनि हामीले पाशुपत क्षेत्रमा बसेर बार बार पुकार गरेका छौँ। राधा कृष्णलाई हामीले बार बार पुकार गरेका छौँ।
यी भगवानका चरित्रहरूलाई श्रवण गरिरहेका छौँ। हजुरहरू सबैजना यज्ञ पण्डालभित्र बसेर यो भगवानका चरित्रलाई श्रवण गर्न सक्नुहुन्छ। प्रभु, यो चरित्र हो। अब हजुरहरूलाई मैले शिव पुराणका कथाहरू बताइराखेको छु, सुनिरहनु भएको छ। सायद हिजो आउनुभएको भक्तजन आज आउनु भएको छैन होला, छ त? हजुर को को आउनु भएको थियो हिजो बिहान यो प्रवचन सुन्नलाई? मैले यो शिव पुराण गर्दाखेरि भन्दै भन्दा हजुरहरू को को आउनु भएको थियो? यतापट्टि आउनु भएको छ, उहाँ आउनु भएको छ, उहाँ माताजी आउनु भएको छ, अरू सबै आज आउनुभएको हो। अब आज आउनु भएको छ, ठिक छ। हजुरहरूले केही कुरो लिएर जानुपर्छ घर जाँदा। हामीले यो प्रवचनमा आएपछि, कथामा आएपछि र सत्सङ्गमा आएपछि हजुर हामीले जीवनलाई काम लाग्ने कुराहरू हिसाब किताब बुझाउनु पर्छ भगवान्लाई भने। मैले जीवनको हिसाब बुझाउनु पर्छ भने हजुर हामी यज्ञ पण्डालमा गएर कथा श्रवण गर्न गएपछि ती श्रवण गरेका कुराहरू घरमा पनि लगेर हजुर हामीले सेयर गर्नुपर्छ, बाँड्नुपर्छ हजुर। त्यही भएर लिएर जाने गर्नुपर्छ। मिल्छ, अनुकूल मिल्छ, हुन्छ भने त हजुर हामी दैनिक आउनुपर्छ। होइन कार्य व्यस्तताको कारण हामी आउन सकेनौँ भने पनि हामी दिन बिराउँदै आलो पालो गरेर धेरैजना आएका छौँ। अब विलम्ब नगरिकन कथाको आरम्भ मैले शिवपुराणको चरित्र हजुरहरूलाई श्रवण गराइरहेको छु। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नामधानेन कथा यस्य शुभा कथा सर्वे श्रोता सावधान भवन्तु। अब हिजो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराणको चरित्र, नैमिषारण्य नाम गरेको तीर्थमा पौराणिक सुत शौनक आदि गरेका ऋषि प्रणाली प्रति भन्नुहुन्छ, हे ऋषेश्वर, हजुरहरूको सामिप्यमा गएर भगवानका दिव्यमान चरित्र मैले धेरै कथाहरू बताएँ, तपाईँहरूले गएर सुन्दै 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 जानुभयो राजन। अब के सुन्नको चाहना गर्नुहुन्छ? हे प्रभु, हजुरका मुखारविन्दबाट निक्लेका ती अमृतरूपी वाणीहरू श्रवण गर्दै जाँदामा हाम्रो मनलाई गएर बडा आनन्द भयो प्रभु, हाम्रो जन्म सफल। जसले यी भगवानका चरित्र श्रवण गर्छ भने त्यो जन्म सफल भयो, हाम्रो मृत्यु सुध्रियो। भोलि कुनै प्रकारले यमराजका दूतले हामीलाई कुट्ने पिट्ने लथार्ने काम गर्नेवाला छैनन्, त्यो दुःखमा हामीले कदापि पर्नु पर्नेवाला छैन भनेर बताउनु भएको छ। हे ऋषेश्वर हो, अब गएर हामीले भक्तिका तीनटा साधन बताएको थिएँ विशेष गरिकन श्रवण गर्नु, अनि गएर कीर्तन गर्नु, अनि गएर मनन गर्नु। पहिले श्रवण गर्ने कानबाट श्रवण कथा श्रवण गरेर भगवानलाई कानबाट कहाँ लाने त भन्दा मनमा लगेर राख्ने। यो मन भगवानको एक अंश हो। जस्तै पानीमा पानी मिल्छ, दुधमा दुध मिल्छ, गाईको दुध भैँसीको दुध जेसुकैको होस् त्यहीँ गएर मिल्छ। त्यो दुधमा दुध मिलेपछि यो चाहिँ कालो गाईको, यो चाहिँ रातो गाईको, यो चाहिँ सेतो गाईको, यो चाहिँ माली गाईको भनेर हामी छुट्याउन सक्दैनौँ। सबै दुधै हुन्छ। पानीमा गएर पानी मिल्छ, हावामा गएर हावा मिल्छ, आत्मामा गएर उतापट्टि गएर परमात्मामा गएर आत्मा गएर मिल्छ। हजुर हामीले कानबाट श्रवण गरिकन भगवानका यही के हुन् त भन्दा नाम स्वरूप हुन्। यो भगवानको नाम स्वरूपलाई हामीले कानबाट श्रवण गरिकन लगेर प्रवेश गराउनु पर्छ आत्मामा, परमात्मा लगेर त्यहाँ लगेर मिलाउने काम गर्नुपर्छ। अनि गएर परमात्मा गएर त्यहाँ गएर विराजमान भइसकेपछि अनि गएर मनन गर्नुपर्छ। राजन, हाम्रो जीवनले कतिवटा काम गर्न सक्छ, यो भनेको कुरो ठिक र बेठिक के हो त्यसलाई छुट्याउनु पर्छ।
अनि गएर यी कुराहरूलाई व्यवहारमा लगेर दिनदिनै उतार्ने काम गर्नुपर्छ। पुराणले भनेपछि मैले यो कुरो सुनेपछि आजबाट म यो काम गर्दिनँ, भोलिबाट म त्यो काम गर्दिनँ, पर्सिबाट म त्यो काम गर्दिनँ। ढाँट्ने गरेको छ भने अबदेखि म ढाँट्दिनँ भन्नु पर्यो। चोर्ने गरेको छ भनेदेखि अबदेखि म चोर्दिनँ भन्नु पर्यो। खराब काम गर्ने गरेको छ भने अबदेखि म यो काम गर्दिनँ भन्नु पर्यो। मनन भनेको चाहिँ त्यो हो। श्रवण भनेको यो सुन्नु, कीर्तन भनेको मनमा लगेर गुन्नु, ठिक हो कि बेठिक हो, छान्नु, छान्ने भन्छौँ नि, फिल्टर। हामीले फिल्टर गऱ्यौँ भने पानी पिउन योग्य हुन्छ। छानेपछि केही कपडा लगाएर हामी त्यो धमिलो पानी फोहोर पानी आउँछ भनेर धारातिर पनि एउटा कपडाहरू हामी केही एउटा सफा कपडा लगेर अनि पानी छानेर अनि हामी थाप्छौँ। त्यसै गरी छान्नु, छानेपछि अनि पुराणले भनेको मान्नु। अनि जीवनमा हजुर हामीलाई जहिले हुन्छ फाइदै फाइदा, बेफाइदा कहिल्यै हुँदैन। हामीले पुराणले भनेको मान्य गऱ्यौँ भने हाम्रो जीवनमा बेफाइदा कहिल्यै हुँदैन। यो पुराणले भनेमा चाहिँ मिलाएर भोजन गर्ने गऱ्यो भने जीवनमा रोग लाग्दै लाग्दैन। हामी त मिठो पाइयो भने दुई चार माना, पाइएन भने हेर्दै नहेर्ने भएर पो बिरामी पारिया त। पुराणले भनेमा चाहिँ टाइम मिलाएर सुत्ने गर्ने हो भने रोगै लाग्दैन। कहिलेकाहीँ दुई चारजना बसेर 12 मासे खेल्नु पऱ्यो भने 3-4 रात निन्द्रै लाग्दैन। कहिलेकाहीँ आज त कस्तो थकाइ लाग्यो मलाई त भन्यो, साँझैमा ढल्दैपछि अनि जीवनको कहाँ ठेगान भयो त। हेर्नुहोस्, हाम्रो नियम छैन क्या छ त। अब म यो कुरा बोल्दिनँ, यो कुरा खान्न, म यो भन्दिनँ, म त्यो यो काम गर्दिनँ। बरु गर पशुले गर त्यो नियमलाई गर मान्छ। त्यत्रो जुरे गोरु एउटा जसीको भरमा डोरीको भरमा ह भन्दा बस्छ, छेउभन्दा छेउमा जान्छ, भित्ताभन्दा भित्तामा जान्छ, तर मानिस मान्दैन। उसले मनन गरेन क्या। हेर्नुहोस्, मनन गर्ने गर्नुपर्छ। श्रवण, कीर्तन र मननका तीनटा साधन मैले हजुरहरूलाई बताएँ। यो तीनटा कुराबाट मनन गरेपछि जीवनलाई गएर कथाले पल्टाइदियो। मनन गरे पश्चात अनि गएर भोलि गएर आत्माले काहीँ तडपिनु पर्दैन, यसले गएर काहीँ गएर त्यस्तो दुःख केही पाउनै पर्दैन। ढुक्क हुनुहोस्, चिन्ता मान्नु पर्दैन। असल काम गरेपछि हजुर हामीले त्यो भोलि कुनै प्रकारको दुःख पाउनुपर्छ, यम यातना भोग्नुपर्छ, नारकीय गति पर्नुपर्छ भन्ने विषयमा हामी जाँदै नजाउँ। अब हजुरहरूलाई गएर श्रवण, मनन र कीर्तनको पाटो बताएँ। तर जीवनमा श्रवण गर्न सकिएन, कीर्तन गर्न सकिएन, मनन गर्न सकिएन भने ती व्यक्तिले के गर्ने त भन्दा राजा सोध्नुभयो, राजन अब ती व्यक्तिले के गर्नुपर्छ? जसले गएर श्रवण गर्न सकेन, कीर्तन गर्न सकेन, मनन गर्न सकेन भने राजन अब ती व्यक्तिले गर्नुपर्ने के हो त भन्दा राजा भन्नुहुन्छ, राजा साधक भनेको खोज्ने मान्छे, साधना गरेर भगवानलाई खोज्ने, साँच्चै भगवानलाई पाइसकेको छ भने त्यो चाहिँ हुन्छ भक्त। हामी सबैलाई भक्त भन्छौँ, भगवान भेटेको छ कि छैन, भेटेको छ कि छैन, कसले भेट्नुभयो? अहिलेसम्म भगवान कसले भेट्नु भएको छ? हात उठाउनु त। हामी त भगवान भेटिन्छ कि भनेर बाटो मात्रै खोज्दैछौँ प्रभु, पाइन्छ कि भेटिन्छ कि भनेर बाटो खोजेको, त्यो नामले खोजेको। नाम बोलाउँदा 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 एक दिन त्यो गाउँमा पुगिन्छ। त्यही भएर नि हामी चाहिँ साधक हौँ, साधना गर्दैछौँ। साधना गरेपछि साध्य हुन्छ, साध्य भएपछि भगवानलाई भेटिन्छ।
भगवानलाई भेटेपछि अनिखेर होइन्छ भक्त। भक्त भइयो भने केही पिर छैन। अब हामी भक्त भएका छौँ कि छैनौँ आफैलाई थाहा हुन्छ, अर्काले भन्नु पर्दैन। हामी भक्त भयौँ कि भएनौँ, अभक्त हौँ कि भक्त हौँ, हजुर हामीलाई नै थाहा हुन्छ यो कुरो। हामी केमा पर्छौँ? हामी त मात्र के हौँ? साधक हौँ। साधक भनेको साधना गर्दैछौँ। अब साधना गरेपछि साध्य हुन्छ, अनि साध्य भएपछि भक्त होइन्छ, अनि गएर भगवानलाई गएर पाइयो। अब हामीलाई गएर संसारमा के चाहियो भगवान पाएपछि? भगवत तत्त्व भगवानलाई प्राप्ति गरेपछि अरू हामी जीवनमा हामीलाई अरू केही पनि चाहिँदै चाहिँदैन। स्वयं भगवान प्राप्त गर्यौँ भने हाम्रो जीवन सफल भयो। भनौँ न सबैले दुई हात माथि गरेर राधे राधे। अब हामीले पक्कै भगवानलाई पाउँछौँ क्या? पाउँछौँ। खोजी गरेपछि पाइन्छ। यो संसारमा नपाइने भन्ने केही छैन। भगवान पनि हजुर हामीले पाउँछौँ, अन्त होइन। कसरी भन्छ नि, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर। सम्झेर हरिलाई राम नाम जपेर भवरूपी सागरबाट पार तरेर हजुर हामी जान्छौँ भगवानको नामद्वारा, परमात्माद्वारा। यसरी अब के भन्नुहुन्छ यहाँनिर सुत पौराणिक गुरु शौनक आदि गरेका ऋषिहरूलाई सम्बोधन गर्दै, श्रवणादित्रिके शक्तो लिङ्गम बेरम च शङ्करम संस्थाप्य नित्यम बेर च तरेत संसार सागरात सागरम। जो साधकले श्रवण गर्न, कीर्तन गर्न, मनन गर्न असमर्थता छ, सक्दैन भने, श्रवण गर्न सक्दैन, कीर्तन गर्न सक्दैन, मनन गर्न सक्दैन भने त्यो साधक जनले के गर्नु? संस्थाप्य शिवलिङ्ग र शिवको प्रतिमाको स्थापना गरेर नित्य सधैँभरि पूजा गर्नु, आराधना गर्छ भने पनि भवरूपी संसारबाट पार तर्छ। बुझ्नुभयो नि कुरा होइन हजुरहरूले? श्रवण गर्न, कीर्तन गर्न, मनन गर्न, भगवानको नाम जप्न सकेन, नाम स्वरूपलाई गएर उसले लिन सकेन भने अर्चना स्वरूप भनेको पूजाको विधिद्वारा पनि हामीले भगवानलाई पाउन सक्छौँ। अर्चनाको विधिद्वारा भगवानलाई पाउन सक्छौँ। आराधना गरेर संसार सागर उसले तर्छ। के भनेको छ? अपि द्रव्यम बहे देव यथा बलम वञ्चयन् अर्प ए लिङ्ग बेरार्थ अर्चयतापि सन्ततम। अब गरति साधक जनले भनेको भगवानलाई खोज्ने व्यक्तिले आफ्नो शक्ति अनुसार कुनै प्रकारको छलकपट नगरिकन, यो दुईटा अप्सन मैले यहाँहरूलाई दिएँ, कुन चाहिँ रोज्नुहुन्छ? यो कथा सुनेर कानद्वारा मनमा भगवान लगेर विराजमान गराएर यो कथालाई छानबिन गरेर कुन ठिक हो कुन बेठिक हो भनेर व्यवहारमा उतार्न एउटा साधन, अर्को साधन मन्दिर बनाएर भगवानलाई त्यो प्रतिमा मूर्ति स्थापना गरेर पूजा गरेर पनि आराधना गरेर पनि भगवानलाई पाइन्छ भन्ने दुईटा साधन हामी रोजौँ। पहिलो चाहिँ ठिक लाग्यो कि हामीलाई पछिल्लो ठिक लाग्यो? हामी कलिका मानिस हौँ, सजिलै ठिक हुन्छ नि होइन हजुर? सुन्ने, मनमा लगेर कुरा गुन्ने अनि बाहिर निकाल्ने व्यवहारमा।
यता मन्दिर, प्रतिमा, मूर्ति सारा सामग्री ठिक गर्नुभन्दा त बरु आयो, कथा सुन्यो, कानद्वारा भगवानलाई भित्र मनमा लग्यो अनि विचार गर्यो यो कुन ठिक हो कुन बेठिक हो, भोलिबाट म अपराध गर्दिनँ। एउटा कुरो भइगयो, मनन भइगयो। अब ऐतिहासिक मनोकामना पूर्ति सङ्कट मोचन ज्ञान महायज्ञमा गएर पण्डितजीले दान गर्नु भने आज ल्याएको छैन, भोलि आएर म दान गर्छु, ल भइगयो। दुईटा कुरो भयो कि भएन? आज दान गर्नलाई बिर्सेछु ल्याइन, भोलि गर्छु भनेर नि आउनु भएको छ नि, होइन हजुर? आजै गरौँ, आजै गरौँ। आज गर्ने काम के भोलि गर्ने काम आजै गर, भरे गर्ने काम बिहानै गर। रावणले भनेको छ हजुर, रामायणमा आउँछ कथा, लक्ष्मणलाई ज्ञान सिक्न जाने बेलामा रावणले के भनेछ, हेर लक्ष्मण हेर, आज मैले के भने, मैले विचार गरेको थिएँ मानिसलाई जिउँदै स्वर्ग जाने एउटा लिस्नो भर्याङ बनाउने सोचेको थिएँ, तर भोलि गरौँला भन्दा भन्दै रामले आज मार्छ, मेरो योजना पुरा नहुने भयो। त्यही भएर नपर्ख है नपर्ख, धर्म गर्न नपर्खनु, नभन्नु है भोलि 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 भन्दा भन्दै हान्छ कालले गोली। त्यही भएर दान गर्न पनि पछि नपरौँ है। बाआमा हो, पर्सि 22 गतेदेखि म दान गर्छु दान गर्छु भन्दा पनि हजुर हामीले ठाउँ नपाइएला। यस्तो सुवर्ण अवसर आइरहेछ, हेर्नुहोस् न हजुर। धेरै पैसा जम्मा गरेर राख्यो भने चोर बोलाउँछ, ए चोर आइज न आइज आइज, मैले उम्किन पाइनँ, मलाई बन्दी बनाएर थुन्यो भनेर बोलाउँछ। त्यही भएर बेला बेलामा हजुर हामीले दान गरियो भने नि शुद्ध हुन्छ भनेर यही शिव पुराणले बताएको छ। केही काम गर्न भोलि नभन्नु, दान गर्न भोलि नभन्नु, कर्म गर्नलाई भोलि गर्छु नभन्नु, भगवानको भजन गर्न समय मिल्छ अनिखेर गर्छु नभन्नु। भगवानको भजन गर्न 24 घन्टा समय मिल्छ, मुख छँदैछ जिब्रो छँदैछ। अरूसँग सापट माग्नु पर्ने भए पो दिँदैन कि भन्नु, के होइन भन्नु त हजुर? हजुर हामीले यहाँ राधे राधे भन्न अरूसँग जिब्रो माग्नु परेको छ त हजुर? छैन है? छैन भने एकचोटि भनौँ न त, राधे राधे। ल अरूसँग एकछिन जिब्रो देऊ न है, म राधे राधे भन्नु पर्यो भन्नु परेको छ त यहाँ हजुर? छैन नि। भने अरूले दिँदैन भन्ने हामीलाई पिर होइन हजुर। हजुर हामीले बोल्ने कुरा हो, हजुर हामीले गर्ने कुरा हो। त्यही भएर यो दान गर्ने कुरा हेर्नुहोस् न हजुर, हामीसँग छ भने गर्न पाइन्छ। भाइभरको सम्पत्तिहरूलाई सुम्प्यौँ। घरमा एउटा ब्राह्मण देवता आउनुभयो, बुढी आमा हुनुहुन्छ सासू, दुलै नानी बुहारी यहाँ आऊ न, आज घरमा ब्राह्मण देवता आउनुभएछ, 5 रुपियाँ ल्याउ ल्याऊ टिको लाएर दिनु पर्यो। औँसी सङ्क्रान्ति, रामनवमी, जन्माष्टमी, हरितालिका, ऋषि पञ्चमी, गुरु आउनुभयो त्यसै के पठाउँ, ल्याउ न दुलै मैया अलिकति चिया पकाइदेऊ न गुरुलाई, खुवाएर पठाउनु पर्यो। आमा हाम्रो गुरु चिया खानुहुन्न, गुरु दान लिने गरी आउनु भयो होइन भन्नुभयो। कठैबाट ती आमा धुरो धुरो रुनुभयो, व्यर्थै दिएछु दिन पनि यसलाई आफ्ना पासमा पनि अलिकति राख्न पाएको भए त यसो बाहुन देउता आउँदा 5 रुपियाँ दिन हुन्थ्यो भनेर कतिका मनमा गुनासो पनि होला कि छैन भन्नु त। आज यहाँ 1000, 500, 1500, 2000, 2500 जति ल्याएको थियो हामीले यो मानव सेवा फाउन्डेसनले आयोजना गरेको ऐतिहासिक मनोकामना पूर्ति सङ्कट मोचन विराट ज्ञान महायज्ञमा गुरुदेवले भन्नुभयो, सबैले ताली पाए, सबैले माला पाए, सबैले सम्मान पाए, सबैको घर घरमा भित्ता भित्तामा सम्मान पत्र टाँसिन्छ। यहाँ के भनिएको छ हेर्नुहोस् त, सम्मान पत्र घर घरमा टाँसियोस्, भगवानसँग सबैको प्रेम भाव गाँसियोस्। यी सम्मान पत्र घर घरमा गएर टाँसिउन्, भगवानसँग प्रेम भाव पनि गएर गाँसिउन् भनेर यहाँ नारा बनेको छ। हजुर हामीलाई हेर्नुहोस् न, आज दान गर्नलाई सम्पत्ति सारा गयो, भोलि गरौँला भनियो, अर्काका हात पर्यो। हजुर हामी त जस्ताको तस्तै पर्यौँ। हे माताजी हो के गर्ने, अहिले थैली खोतल्दा सुको छैन, थला परिहालिन्छ, उनीहरूले खाने हो उनीहरूले गर्ने हो भनेर हामी उतै छोडेर आउँछौँ। हामी त जस्ताको तस्तै। त्यही भएर कुनै कुरामा भोलि नभन्नु, पछि नपर्नु। धर्म गर्ने कुरा, दान गर्ने कुरा, भजन गर्ने कुरा, परमात्मालाई सम्झिने कुरामा हजुर हामी कहिले पनि गएर पछि नपर्नु भनेर यसरी बताउनु भयो राजन। त्यही प्रपाणी वास्तोलाज्यूको आगमन भएको छ। एकचोटि ताली बजाएर हजुरहरूले स्वागत गरिदिनु होला।
जोडसँगले ताली बजाउनु त हजुर, यो त बेताली जस्तो छ। हाम्रो उद्घोषक जो हुनुहुन्छ नेत्रपाणी बास्तोला, उहाँ आफ्नो स्टेजमा आइसक्नु भएको छ। अब गएर हजुरहरूलाई यस ऐतिहासिक मनोकामना पूर्ति सङ्कट मोचन विराट ज्ञान महायज्ञ हजुर हामी सबैजना आयौँ। बारम्बार